हजुर नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मनको मझेरी। मनसँग नजिक रहेर भूगोललाई चिर्दै मनको दूरी प्रगाढ पार्न एकमात्र कार्यक्रम उत्पादन गरिएको छ मनको मझेरी। उकाली ओह्राली भन्ज्याङ चौतारी अनि लेक बेसी गोठालो मेलापात जाँदा यसो थकाइ लाग्यो भने यो चौतारीमा बसेर कार्यक्रमलाई मजाले हेर्दै हेर्दै तपाईँहरूको सल्लाह सुझाव छोड्न सक्नुहुन्छ। तपाईँहरूले सल्लाह सुझाव छोड्नुभयो भने मात्रै कार्यक्रम निरन्तर रूपमा अगाडि बढ्न प्रेरणा मिल्नेछ। भाषाका लागि सङ्गीतको साझेदारी कार्यक्रम मनको मझेरी। मनसँग नजिक छौँ, संस्कृतिको पाटोमा योगदान दिनुहुने व्यक्तित्वहरूसँगको भलाकुसारी अनि उहाँका सृजना र उहाँको योगदानको विषयमा यसो भलाकुसारी हुने गर्छ। अनौपचारिक रूपमा यो कार्यक्रम हामी गन्थन मन्थन गर्दै कार्यक्रमलाई अगाडि बढाउनेछौँ। आज धेरै कुरा नगरिकन आदरणीय स्रष्टा हुनुहुन्छ, विशिष्ट लोक स्रष्टाको रूपमा लिन्छौँ हामी दुण्डिराज अधिकारी, अहिले प्रतीक भनेर पनि चिन्छौँ। स्वागत गरौँ।
नमस्ते, धन्यवाद।
सप्तकोशी टेलिभिजनको बसाई दाइ, यो जम्का भेटलाई मैले अवसरको रूपमा लिएको छु होइन। विशेष त मेरो कार्यक्रम मनको मझेरी एउटा संस्कृतिको पाटोमा योगदान दिनुहुने व्यक्तित्वहरूसँगको भलाकुसारी सृजनाहरूका कुराहरूलाई नै हामी जोड्ने गर्छौँ। दाईसँग भेट भयो, एकदमै खुसी लाग्यो। विशेष त लोक संस्कृतिको विषयमा आवाज उठाइरहनु भएको छ, काम गरिरहनु भएको छ लामो समयदेखि। भोजपुरको चरबीमा जन्मिनु भयो होइन, अनि झापा हुँदै अहिले कर्मथलो काठमाडौँ।
काठमाडौँ।
कस्तो छ अलिकति बसाइ सराईको क्रम अनि त्यो बेलाको एउटा जुन तपाईँहरूले सङ्कलन गर्नुहुन्थ्यो, खोजीनीति गर्नुहुन्थ्यो, अनुसन्धान गर्नुहुन्थ्यो, गीत सङ्गीतको पाटोलाई अध्ययन गर्नुहुन्थ्यो अत्यन्तै होइन, त्यो अहिलेको बजारसम्म आइपुग्दाको अनुभव बताउँ अनि फेरि हामी पुरानैतिर फर्क्यौँला।
यो पुरानो जुन अनुसन्धान भन्नुभयो, तत्कालीन समय र अहिलेको समयमा म त्यो लोकविधामा चाहिँ गर्ने भएको हुनाले गर्दा म लोकविधालाई नै अलिकति प्रमोट गरेर अगाडि जान्छु। अब त्यति बेला लोक संस्कृति लोकगीतहरू खोज्नलाई जाँदाखेरि प्रशस्त मात्रामा पाइन्थ्यो। अहिलेको जस्तै लोकगीतको लागि मारामार अहिले यो छ नि, अब यसो हेर्छु यहाँ स्रष्टाहरूको मारामार, एउटा लोकगीत बज्यो अर्कोले के गर्यो, अर्कोले गर्दा झगडा, यो त्यस्तो त्यति बेला थिएन। लोकगीतहरू गर्नलाई पाउन त्यति गाह्रो पनि थिएन। अब हामी बच्चाकालदेखि नै तिनै गीतहरूमा चाहिँ लटपटिँदै आएकोले गर्दाखेरि बसाइँ सराईको कुरा पनि तपाईँले भन्नु, म भोजपुर चरम्बीमा जन्मेँ। चरम्बीको सुन्तलाबारी, चरम्बी चाहिँ गाविस त्यतिखेर गाउँ पञ्चायत, त्यो वार्ड नम्बर 1 मा जन्मेँ। त्यस पछाडि झापा सर्व भनौँ बसाइँ सराई भयो। 38 सालदेखि नै म काठमाडौँ गएँ। मेरो औपचारिकको चाहिँ अब यो साङ्गीतिक यात्रा औपचारिक हिसाबमा भन्दा यो 44 सालदेखि हो। त्योभन्दा अगाडि नै यही साधारण लोकगीतहरू त म अब गुनगुनाउँथेँ, तर त्यो जानेर होइन, अर्काले ए तेरो स्वर राम्रो छ भनेर भनिदिन्थे, त्यसैको आधारमा ए साँच्चै म गाउँदो रहेछु भनेर गाइन्थ्यो। तर 44 सालमा गएर मैले रेडियो नेपालमा भोइस टेस्ट दिइसकेपछि यो लोकगीतको लोक संस्कृतिको विषयमा थोरै चासो बढ्यो। अब त्यति बेलाको लोकगीत र अहिले पछाडिको लोकगीतमा भन्दा आकाश जमिनको फरक छ। हुन त लोक संस्कृति तिनै हुन्, लोकगीतहरू तिनै हुन्, प्रविधिले फड्को मार्यो।
प्रविधिले फड्को मार्यो होइन,
अब प्रविधिले फड्को मारिसकेपछि अब गायनदेखि लिएर प्रविधिको कारणले गर्दाखेरि सबै कुराहरू नै चेन्ज भएको छ।
बसेर कोठामा बसेर कल्पना गरेर पनि
कोठा कल्पना गरेर पनि बनाउन सक्ने भइयो। त्यसले गर्दाखेरि अब यसको मतान्तर के अरे सरी मतान्तर अन्तर कति छ भनेर भन्दा त धेरै बुँदागतै हिसाबमा जाँदा त थुप्रै छ। अब त्यसलाई अहिले व्याख्या गरेनौँ त, तर मतान्तर के अरे अन्तर त धेरै।
जस्तो दाइ बोल्दा बोल्दै होइन, अब जस्तो अहिलेको समाज, अहिलेको वर्ग, अहिलेको दर्शक श्रोताले पनि एकैछिन बुरुक बुरुक उफ्रिने गीतहरू खोज्नुभयो केही हदसम्म होइन, केही त हुनुहुन्छ एकदमै मनन गरेर गीतलाई सुन्नुपर्छ है, गीतमा नाच्ने होइन सुन्नुपर्छ भन्ने खालको पनि छ। तर अब सरोकारवाला मेला महोत्सव होइन, विभिन्न कार्यक्रमहरू आयोजकहरूले पनि नाच्ने गीतहरूलाई नै बढावा दिनुभयो। उहाँहरूले दर्शक श्रोताको माग पनि त्यही भयो, समयको माग पनि त्यही भयो र अघि भन्नुभयो नि एकदमै मनन गरेर ध्यान दिएर सङ्कलन गर्ने प्रथा पनि अलिकति हट्यो कि जस्तो लाग्ने होइन, व्यावसायिक रूपमा गीतलाई कसरी चाहिँ बजार तताउन सकिन्छ, आर्थिक रूपमा कसरी भिडियो होइन, म्युजिक भिडियो चाहिँ फिल्म जति नै खर्च गरेर बनायो, त्यो बारेमा अलिकति भनिदिनुहोस् न।
यस्तो भयो। अब यो प्रविधिको विकासको कारणले गर्दा मान्छे पनि अल्छी भए, त्यो तपाईँ हामी पनि अल्छी भएका छौँ। अब जुनसँग जति खोज्न जाने भन्ने खालका कुराहरू छन् त्यो मान्छेहरू अहिले त्यसरी जाँदैनन्, खोज्दैनन् कसैले पनि। अर्को कुरा तपाईँले भन्नु नाच्ने गाउने मात्रै के अरे जति नाच्ने मात्रै खोज्यो मान्छेले त्यही मात्रै, वास्तवमा मान्छेलाई भाइरल केही समयको लागि भाइरल हुनुपर्छ, भाइरल हुनका लागि ती कुराहरू भए तपाईँले भनेको कुरो त्यो यथार्थ सत्य हो। तर ती कुराले हाम्रो मौलिक चाहिँ बचेन। सबैले नाच्ने मात्रै खोज्दा हामीसँग त मौलिकता त छ नि त, हामीसँग संस्कार संस्कृतिहरू पनि छन्, हाम्रा पहिचान त्यसभित्र लुकेका छन् भनेदेखि ती गीतहरूलाई चाहिँ अब हामीले प्रमोट गर्नुपर्ने हुन्छ, तपाईँ हामी जस्तोले चाहिँ त्यसलाई प्रमोट गर्नुपर्ने हुन्छ। किनभने यो पुस्ता हस्तान्तरण हुँदै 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 अगाडि जाने हुँदाखेरि भनेको यो कुराहरू हुनु स्वाभाविक पनि हो। किनभने हो डर त्यो हो, त्यही त त्यो पुस्ता हस्तान्तरण हुँदाखेरि त्यो मासिन्छ कि भन्ने डर भयो।
तर मासिन्छ कि भन्ने डर पनि भयो होइन?
त्यसले गर्दाखेरि अब योभन्दा पछाडिको पुस्तालाई हामीले चाहिँ यो हो भनेर चाहिँ कमसेकम एकजना मात्रै आयो भने पनि त्यसले केही रोक्न सक्छ र रोकिन्छ, हाम्रो मौलिकता मर्दैन। तर अब नाच्ने गीतै भनेर भन्ने त्यही नाच्ने मात्रै चाहिन्छ भनेर भन्ने कुरो चाहिँ हाम्रो मौलिकतामा आँच पनि आउन सक्छ, आँच आइ पनि राखेको छ।
जस्तो विशेष त दाइ लोक गीत सङ्कलनमा पनि अझ मौलिक गीतहरूलाई चाहिँ खोजी गरिराख्नु भएको छैन लामो समयदेखि। अझ दुण्डिराज दाईलाई चाहिँ गीतहरू चाहिँ निकाल्नुहुन्छ, सङ्कलन गर्नुहुन्छ, गाउनुहुन्छ, तर ती गीत कता छन् के छन् पत्तो अत्तो छैन भन्ने कुरा पनि छ बजारमा होइन? त्यति जस्तो पहिला त थिएन पनि समय, त्यसलाई सङ्कलन गर्नुपर्दछ, युट्युबमा राख्नुपर्दछ, आफ्नो प्रपर्टी हो होइन, आफूले खोजेका सृजनाहरू कहाँ छन् भन्ने कुराहरू पनि त्यति थाहा छैन। अब पछिल्लो समय केही सङ्कलन गर्दै हुनुहुन्छ, राख्दै हुनुहुन्छ होइन? मोडिफाई हुने क्रममा कतै संस्कृतिमा आँच आउने हो कि होइन? एउटा मौलिक सर्जकहरूले के छ त तपाईँहरूको आवाज उठाउने एउटा, तपाईँहरू त अग्रज हुनुहुन्छ होइन, आधिकारिक नभए पनि अहिले त गीतकार सङ्घ, सङ्गीतकार सङ्घ, थुप्रै सङ्घ संस्थाहरू छन्। मौलिक संस्कृतिलाई बचाउन पर्छ है, मौलिक गीतहरूलाई बचाउनु पर्छ भन्ने कुरा, अनि कपिराइटको कुरा पनि आइरहेछ होइन? अब यताको उता उस्तो यस्तो मिलाएर पछिल्लो पुस्ताहरूले पनि गरिराख्नु भएको छ, के छ दाइ यसको बारेमा चाहिँ?
एउटा कुरो तपाईँले एउटा साह्रै सम्झाइदिनु भयो, धन्यवाद तपाईँलाई। वास्तवमा भन्नुहुन्छ भने मैले कति गीत गाएँ भन्ने कुरो मलाई थाहा छैन, एकदम यो कुरो तपाईँ त्यो मेरो कमजोरी होला। मैले आफैले सङ्गीत गरेको छु, आफ्नै शब्द छन्, म आफैले भोकल गरेको छु, मेरो स्वर हालेको दिएको छु, तर कहाँ कहाँ छन्, कतिवटा छन्, कता छन्, के छन् त्यो कुरो म अहिले पनि अनभिज्ञ छु। अस्ति मात्रै मैले एउटा गीत, मेरो एकजना यहाँ अङ्कल हुनुहुन्छ, यहाँ माथि आँपगाछीमा हुनुहुन्छ, काठमाडौँ गएकोलाई उहाँको मोबाइल मैले कहिले हालिदिएको थिएँ मलाई थाहा छैन। अस्ति नै आउँदा यहाँ चाहिँ त्यो गीत उहाँले मलाई सुनाउनु भयो, ए यो त मेरो गीत पो त भने। अब यस्तो चाहिँ थुप्रो भएको छ बहिनी। अब त्यो मेरो आफ्नै लापरवाही होला सायद, मैले त्यसलाई चाहिँ समेट्न नसकेको होला। अब अर्को कुरो तपाईँले के भन्नुभयो, के प्रश्न गर्नुभयो भनेदेखि अब यो अहिलेको उसमा चाहिँ कपिराइटको कुरो छ, उसले उसलाई गरेको छ गीतहरू चाहिँ। अब यो कपिराइटको विषयमा मैले आवाज उठाएँ, म अहिले पनि उठाइरहेको छु र पहिले पनि उठाइरहेको थिएँ, सधैँ उठाइरहन्छु। कपिराइट सम्बन्धित स्रष्टाले सिर्जना गरेकोमा कपिराइट लाग्छ, लगाउनुपर्छ। तर मौलिक संस्कृति भनेको हाम्रो प्रकृतिबाट जन्मेको, जसको चाहिँ अहिलेसम्म स्रष्टा पत्तै लागेको छैन। को हो त्यो स्रष्टा भनेर अहिले पनि हामी चिन्न सक्दैनौँ, हामी यकिन गरेर भन्न सक्दैनौँ। हामी त्यसको कलेक्टर वा त सङ्कलनकर्तासम्म त हुन सकौँला,
त त्यसको आधिकारिक को भन्ने चाहिँ आधिकारिक नै हुँदैन,
आधिकारिक भन्ने चाहिँ अहिलेसम्म छैन। त्यो कसैले त्यसलाई नै मेरो भनेको चाहिँ आफैले त्यसलाई प्यावा बनाउनु चाहिँ कसैले पनि मिल्दैन।
मिल्दैन।
र अहिलेसम्म ती मौलिक गीतहरूको स्रष्टा को हो भन्यो भनेदेखि कसैले भन्नु इतिहासमै छैन, अहिलेसम्म भेटेकै छैन।
भनेदेखि ती गीतहरू भनेको सदैव बगिरहनुपर्छ। यो कपिराइटको कुरो आएको छ अहिले, धेरैहरू साथीहरूमा हेर्छु म, उसले उसको गीत बन्द गरिदिएको छ, उसले उसको गीत बन्द गरिदिएको छ। त्यो अब सायद पैसाको नै खेल होला त्यहाँ, त म जान्दिनँ, मलाई थाहा पनि छैन, मैले अरूसँग पनि गरेको छैन। तर मेरो चाहिँ एउटा के छ भने कपिराइटमा बन्द गराएर गर्नु, तर मौलिक गीतमा होइन, आफ्नो सिर्जनामा। मेरो सिर्जना छ भनेदेखि मैले गर्न सक्छु, तर मैले मेरो सिर्जना म कहीँ कलेक्ट गरेर लिएर आएको छु भनेदेखि म चाहिँ त्यो गर्न चाहन्न। र मौलिक गीत निरन्तर बगिरहन पाउनुपर्छ। त्यो पुस्ता हस्तान्तरण हुँदै गए पनि मेरो पुस्ताले गर्दा मेरोभन्दा पछाडिको पुस्ताले पनि त्यही मौलिक संस्कृतिलाई चाहिँ उसले पनि उपयोग गर्न पाओस्, अनि मात्रै त्यो बच्छ।
आम दर्शकहरूले जस्तो बोल्दा बोल्दै होइन, आम यो विषय उठिहाल्यो, आम दर्शकहरूले चाहिँ नबुझ्नु भएको होला श्रोताहरूले भनेर मैले एउटा तपाईँ मौलिक स्रष्टा मौलिक सर्जक भएको नाताले कुरा निकालेँ। जस्तो कपिराइटको विषयमा कुरा भइरहेछ अहिले त, अघिल्लो पुस्ता र पछिल्लो पुस्ताबीच केही मनमुटाव पनि भइरहेछ होइन। अब यसमा अघि भन्नुभयो तपाईँले आफ्नो सृजना हो भने यसमा हक अधिकार जमाउन मिल्छ, तर एउटा मौलिक सृजनाहरू त हस्तान्तरण हुँदै आएको जसले पनि बचाउन पाउँछ होइन, त्यो चाहिँ सङ्कलन न हो।
हो।
अब तपाईँले कुनै गीत एउटा गाउँ बेसीमा गएर आमाहरूको भाका टिपेर ल्याउनु भयो, गाउनुभयो, त्यो आमाहरूबाट अरूले पनि लान सक्छ, तपाईँहरूबाट पनि अरूले लान सक्छ भन्ने कुरा यो प्रश्न पार्न मात्रै मैले खोजेको होइन। सबै कुरा हामीलाई थाहा हुन्न, तर दर्शकहरूलाई त भ्रम हुन्छ। एउटा तपाईँ अग्रजको नाताले मैले सोधेँ होइन। अब एउटा गीत सुनौ,
अब मौलिकै कुरा गरे चाहिँ मौलिकै गीत त सुन्नु होला नि।
एउटा सुनौ, दाइको गीत सुनौ।
यो भर्खर एउटा हाक पारेको छ मौलिक गीत हो यो। यसलाई हाम्रोमा चाहिँ अब कसैले नम्बर गीत पनि भन्छ, कसैले हाकपारे पनि भन्छ, त्यो तालमा आउँदैन। यो भर्खर अस्ति मात्रै रिलिज भएको, साह्रै धेरै भएको छैन, 1-1.5 महिना भयो होला। हाम्रो बहिनी अन्जु गौतम र मैले गाएका छौँ। त्यही अलिकति एक लाइन सुनाउँछु है त।
ल सुनौ।
नामै हाकपारे भने चाहिँ हाकपारे नै हुन्छ। सुन्नु होला ए सुपारी चाम्रो ए कति नै राम्रो धान खायो गाईले यो बेलाले। सुन्नु होला हे यो बेला अहिले ए के भनौँ मैले तास खेल्नु सत्ता जान्दिन म त।
यो चाहिँ हाकपारे भनेको के, त्यसको केटाकेटी बिच सवाल जवाफ हुँदै जान्छ कथा हो यो,
यो गीतले कथा चाहिँ होइन, एउटा इतिहासै रच्छ
इतिहास रहेछ है।
यसले। अब हामीभन्दा अगाडिको हाम्रो सम्मानित व्यक्तित्वहरूबाट मैले सिकेको यसको एउटा
यो भाका त लय त तपाईँहरूले आफूले कसैबाट लिनु भएको होइन?
हो। अनि यो लय चाहिँ कस्तो हो भने हाम्रो र्याङ चरमी भन्छ, र्याङ चरमीमा चल्ने भाका हो भोजपुरको। त्यहाँ चाहिँ सल्लाह बस्ने भन्छन्, त्यो एउटा एक किसिमको एउटा त्यो कल्चर थियो त्यहाँ, अहिले त धेरै हटिसकेको रहेछ। यो विशेष गरी चाहिँ मेलापातमा त त्यसरी होइन, यो कुनै मेला बजार जस्तो दसैँ तिहारको बेलामा पिङ लगाउने चलन त्यहाँ भयो। अनि जागरण अनि विशेष गरी चाहिँ राति सल्लाह बस्ने भन्छन्, केटाकेटी सल्लाह गरेर कुनै जङ्गलको एउटा ओडारमा गएर चाहिँ बसेर दोहोरी गाउने यो एउटा यो हो।
जागरणहरूमा होला,
यसको धेरै लामो हुन्छ। हामीले गाउँदाखेरि चाहिँ अहिले अलिकति दोहोरी स्टाइलले गरेका छौँ, गीत त दोहोरी नै हो, तर 3 दिन 5 दिन गाउँदा पनि सकिँदैन।
किनभने एउटा अघि भन्नु पनि एउटा इतिहास कथा चाहिँ भावनामा पोखिराखिएको हुन्छ होइन, त्यो भावना त तन्काउँदै लाँदा
त्यही हो। त्यो गाउने, ती गाउने जो गायक गायिकाहरू हुनुहुन्छ जुन पहिलेको स्रष्टाहरू, धेरै राम्रो। त्यो अहिले यसो सम्झिँदाखेरि त्यो स्रष्टा अहिले भएदेखि त के हुन्थ्यो होला जस्तो लाग्छ, त्यति राम्रो। अब उहाँहरूले रामायण
जस्तो ओरिजिनल यसको भाका चाहिँ यही हो है।
यही नै हो, यही हो,
अब तर ट्याक्कै टिप्न सकिँदैन होला नि दाइ, अलिअलि कता कता
होइन यो ट्याक्कै यही नै हो, यही नै हो।
यही हो उहाँहरू
अब अर्को हाम्रो गोठाले भन्ने चाहिँ विभिन्न छ होइन, त्यो चाहिँ विभिन्न भाकाहरू हुन्छ, तर त्यो पनि टिपिकल नै हो, फेरि ठाउँ ठाउँकै भाका हुन्छ त्यो गोठाले भने त्यसलाई गोठा
टिपिकल हो। जस्तो ओरिजिनल सङ्गिनी चाहिँ अलि मोडिफाई हुँदै हुँदै अर्को आएको छ नि, मैले भन्नु खोजेको हात पारेको मोडिफाई भएको छैन है अहिले, किनभने मान्छेले बिगार्दै बिगार्दै त्यो ओरिजिनल स्रष्टा भेट्न पनि जाँदैनन् होइन, कसले दुःख गरिरहने।
हो त्यो हो। तर हाक पारेको मोडिफाई भएको छैन, छैन छैन, यही नै हो। त्यो छैन, त्यो छैन, त्यो छैन, कसैले सोध्दै सोध्दैन, त्यो सोध्दैनन् पनि।
अनि
अब अहिले अलिकति जसको शक्ति उसकै भक्ति भने जस्तो छ दादागिरी स्टाइलमा।
हो
अब त्यो गर्दाखेरि त सधैँ त नचल्ला। यो मौलिकताको विषयमा त पक्कै एक ठाउँमा त पुगेर त्यसको निर्णय त निक्लेला, त्यो त होला। तर यो यस्ता भाकाहरू भनेको अहिले पनि कति छन्, ठाडी भाका भन्छ। अब यो हाकपारे पनि यो मेरो गाउँको भयो, भोजपुरकै उत्तर साइडमा गएर अर्कै छ फेरि यो हाकपारे, यता ताप्लेजुङ साइड गर्ने हाकपारे अर्कै छ, भेग अनुसारको हाकपारे छ, भूगोल अनुसारको फरक छ।
हो, भेग अनुसार भूगोल अनुसार फरक हुन्छ। जस्तो दाइले अब लगभग 40 सालमा रेडियो नेपाल 44 सालमा र दर्जनौँ गीतहरू गाउनुभयो, कति छन् प्रमाणका रूपमा कति छैनन् होइन, त्यो आफ्नो ठाउँमा छ।
44।
व्यावसायिक रूपमा चाहिँ अलिक देखिनु भएन नि, जस्तो गीत सङ्गीतमा यति लामो इतिहास होइन, साँच्ची नै भन्दाखेरि त नेपालको संस्कृतिको मेरुदण्ड यो लोक मौलिक गीतहरू भनेको त अहिलेको पुस्ताहरूलाई त साँच्चै सिकाउनु यो क्लासहरू एउटा काहीँ स्थानीय सरकारले चाहिँ कार्यक्रम राखेर मौलिक गीत र मौलिक सङ्गीतको बारेमा चाहिँ शिक्षा दिनुपर्ने अवस्था आइसकेको छ। दाइ किन त्यो व्यावसायिक रूपमा चाहिँ अलिकति फड्को मार्नु भएन नि?
अब यो कस्तो तपाईँले बडो सोध्नु जवाफ पनि मैले दिनु पऱ्यो, तर जवाफ पनि म के दिउँ भयो क्या, न के दिउँ भन्नु हो पनि।
छैन, जवाफ नै छैन।
अब गीत पनि गाएँ, फेरि व्यावसायिक पनि बन्न सकिनँ।
किन लामो समय काम गर्नुभयो होइन,
तर यस्तो चाहिँ हो, म व्यावसायिक नबन्नुको कारण चाहिँ के हो भनेदेखि मेरो व्यवसाय अर्कै थियो।
यसैमा लागेर निरन्तरता चाहिँ दिनु भएन।
तेरो यतापट्टि होइन, मेरो व्यवसाय अर्कै थियो। त्यो व्यवसायको कारणले गर्दा यसलाई मैले सोखले मात्रै गरेँ। तर मैले सोखले गरे तापनि गीत सङ्गीत भनेको चाहिँ जीवन हो भनेर चाहिँ मेरो दिमागबाट बाहिर गएन कहिले पनि। यो गीत सङ्गीत नभएको मान्छे चाहिँ सुखो बालुवा हो भनेर भन्ने एउटा कहाँ कहाँ त्यो लेखेको पढे सुनेको पनि थिएँ, वास्तवमा हो जस्तो पनि लाग्छ। त्यस कारणले गर्दाखेरि मैले व्यावसायिक नबनाएको हो। मैले अघि पनि कुरा भयो नि त, कति गाएँ कति के गरेँ, तर मलाई आफूलाई थाहा छैन।
मैले होइन यसो प्रसङ्गवश कुरो कोट्याएको मात्रै हो, किनभने सबै व्यक्तिले गीत सङ्गीतलाई अँगालेर व्यावसायिकै हुनुपर्छ भन्ने छैन होइन। एउटा आत्मसन्तुष्टिको कुरा हुन्छ, एउटा तीव्र इच्छाको कुरा हुन्छ र सबै व्यक्तिहरू एकदम अब्बल स्रष्टाहरू व्यावसायिक छैनन् होइन। मौन बसेर पनि यो संरक्षणमा लाग्नु भएको छ। मैले चाहिँ यसो आम दर्शकहरूलाई चाहिँ दुण्डिराज अधिकारी धेरै त आहा देखिएको थिएन भन्ने हुन्छ, कति पुरानाहरूले त हो मेरो साथी रहेछ भनेर पनि भन्नुहुन्छ होला। दर्शकहरूलाई प्रश्न मात्रै हो, सबै व्यक्तिहरू व्यावसायिक हुनैपर्छ भन्ने छैन। एउटा गीत सङ्गीत भनेको भावनाको कुरा हो, भावनाको खेती पनि रहेछ यो होइन। कति साँच्चै भन्दा व्यावसायिक रूपमा मेला महोत्सवमा बोलाउँदा पनि नजाने स्रष्टाहरू पनि हुनुहुन्छ के होइन। मलाई त्यो आत्मसन्तुष्टि यसैमा छ, म गुमनाम बसेर नै गीत सङ्गीतलाई माया गर्छु भन्ने छ। फेरि अब तपाईँले त पुरानो एउटा जस्तो हाम्रो देउसी भैलोको गीत हुन्छ नि, त्यो पहिलो गायकको रूपमा पनि हो भनेर भनिन्छ नि, के छ अलिकति बुझाइदिनु न। सिमल बारुलेको
यो सिमल बारुलेको विषयमा
त्यो हो कि होइन?
हो, मैले 2044 साल 44-45 यस्तै लाग्छ, मैले यो गीत पहिलोचोटि रेकर्ड गरेँ।
सिमल बारुलेको पहिलो स्रष्टा भन्दा मिल्छ?
स्रष्टा भनौँ, फेरि स्रष्टा नभनौँ, किनभने त्यो मौलिक गीत हो, म सङ्कलक हो, म त्यसको स्रष्टा होइन।
सङ्कलक स्रष्टा होइन, सङ्कलक थाहा छैन,
त्यसको स्रष्टा त को हुनुहुन्छ को हुनुहुन्छ अब अहिलेसम्म थाहा छैन। तर यो सार्वजनिक भनेर त अब पहिले पनि अब गाउँघरमा त सबैले गाउनु नै भएको थियो देउसीको गीत। तर अब अहिले हाम्रो अब रेडियोमा गाइसकेपछि त्यो चाहिँ अब सर्वव्यापी हुने हुँदा आधिकारिक पनि भयो, सर्वव्यापी हुने हुँदाखेरि चाहिँ त्यसलाई सार्वजनिकरण भनौँ होइन।
आधिकारिक पनि भयो होइन।
त्यो चाहिँ चौवालिसमा मैले पहिले गरेँ, त्योभन्दा अगाडि कसैले गरेको थिएन। त्यसभन्दा
एक टुक्रा सुनाउन दाइ, त्यो सुनौ पनि सम्झिने हुन्छ भने।
मदल झ्याम्टा बोकी घुमाएको रोटी सिमल बारुलाई आयो हामी मागन सिमल बारुलाई, सिमल बारुलाई आयो हामी मागन सिमल बारुलाई। सुनैको रौसेली आयो नाची खेली सिमल बारुलाई हजुरैहरूको आँगन सिमल बारुलाई, सिमल बारुलाई हजुरैहरूको आँगन सिमल बारुलाई।
यो एकदमै देउसी भैलीमा त खुब बज्ने भाका पनि हो होइन? के हो दाइ यो सिमल बारुलै भनेको चाहिँ के होला नि यसको अर्थ चाहिँ?
यो अब
त्यो सिमलको बोटमा बारुलाको गोलो हो कि
मैले चाहिँ त्यही अर्थ लगाएको छु होइन, मैले चाहिँ त्यही अर्थ लगाएको छु।
है?
अब त्यसको यही हो भनेर चाहिँ भन्न भने तर म आफ्नो आफ्नो परिभाषा त्यहाँ छ।
यही हो भन्ने चाहिँ छैन, आफ्नो आफ्नो परिभाषा फरक।
तर यो गीत चाहिँ एकदम मौलिक भाका हो। फेरि यो एकदम सीमित ठाउँमा छ, जुन चाहिँ हाम्रो गाउँमा। अब त्यहाँ पनि तिन चार भनौँ कि वल्लो गाउँ पल्लो गाउँ सुन्दा एउटै सुनिन्छ, तर फरक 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 जस्ता हुन्छन् क्या।
जस्तो तपाईँ एकदमै अग्रज कलाकार हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ, सङ्कलक हुनुहुन्छ होइन, निरन्तर अहिले पनि लागिराख्नु भएको छ। लाग्ने भन्नाले अघि भने नि व्यावसायिक रूपमा हल्ला खल्ला गर्दैमा लागेको भन्न मिल्दैन, यसको खोजी अनुसन्धानमै हुनुहुन्छ। मलाई अझै पनि एउटा कुरा होइन आवाज उठाइरहन मन लाग्छ, हामीले पनि गर्दा हुने हो। जस्तो अहिले त विभिन्न विद्यालयमा पनि सङ्गीत शिक्षाहरू चाहिँ नेसेसरी अनिवार्य रूपमा सङ्गीत सिकाउने भनेर सरकारले एउटा मापदण्ड ल्याएको छ, प्राइभेटले त सुरु पनि गरिसक्यो होइन। अनि सरकारी स्कुलमा पनि छ नृत्य र गायनका कुराहरू। जस्तो स्थानीय सरकारले अझै पनि यस्ता गीतहरू मौलिक स्रष्टाहरूलाई खोजी गरेर उहाँहरूलाई त्यहाँ होइन प्रशिक्षकको रूपमा लैजानु पर्ने होइन र कस्तो लाग्छ यो? त्यतिकै अब अहिले त युट्युबबाट हेरेर यसो हचुवाका भरमा पुराना भाकाहरूका कुराहरू गरिरहनु भएको छ होइन, त्यति धेरै नबुझिकन पनि प्रशिक्षकको रूपमा हिँडिराख्नु भएको छ, धेरै ठाउँमा देखिन्छ। अनि खास त तपाईँहरूले बुझेर आउनु भएको छ नि त, गीत सङ्गीतलाई नजिकबाट निहालेर आउनु भएको छ। लाग्दैन कहिलेकाहीँ हामी पनि गएर त्यहाँ जोइन हुन पाए, आफ्नो कुरा चाहिँ त्यहाँ पुस्ता हस्तान्तरणको कुरा पनि हुन्छ नि त। मैले केही कुरा सिकाउन पाएँ भने त एउटा गीत सङ्गीतलाई त एउटा इँटा थपिन्थ्यो होइन, गीत सङ्गीतको पाटोमा त न्याय पो हुन्थ्यो कि भन्ने लाग्दैन? स्थानीय सरकारले खोजी गरेको छ छैन आफ्नो जिल्लामा है, जस्तो तपाईँको भोजपुरमा
अब यो होइन, आफ्नो भोजपुर जिल्ला होस्, झापा होस्, चाहे काठमाडौँ होस्, कहीँ पनि त्यो भनेको त त्यो मौलिक भनौँ मौलिक जुन चाहिँ यो संस्कार संस्कृति हामीले जुन कुरो गरेका छौँ त्यसको धेरै माया भएकोले गर्दाखेरि नै हामीले यो कुरो उठाएका हौँ। तर राज्य यति निराश भइदियो यस विषयमा, राज्यले कुनै कुराको न नीति कार्यक्रमहरू बनाइदिएको छन्, यो हचुवाको ताल छ। स्कुलमा स्कुल सिकाउने त भन्यो तर कोर्स के राख्ने भन्ने छैन। उसले सरगम सिकाइदिएला त्यो आफ्नै ठाउँमा छ र मौलिक संस्कृति के हो भनेर भन्ने सिकाउने चाहिँ छैन, त्यसको छैन। अब कोर्सै नभए चाहिँ कहाँबाट सिकाउँछ र? जस्तो मारुनीको विषयमा पढाइदियोस्, जस्तो पालमको विषय, लिम्बूको पालम हुन्छ, राईको साकेला हुन्छ, त आफ्नो आफ्नो साकेला हुन्छ, हुर्रा छ, मारुनी छ होइन, यी आदि गरेका यिनीहरूको चाहिँ विषयमा त त्यो स्कुल कलेजमा चाहिँ व्याख्या विश्लेषण गर्दैछु, यो यस्तो हो, यो यसको हो, यसरी यो हाम्रो नेपाली कल्चर हो, यसलाई हामीले नेपाली कल्चर बनाउनुपर्छ, हामीले यसलाई चाहिँ प्रमोट गर्नुपर्छ भनेर भन्ने खालको शिक्षा नीति कहीँ पनि छैन। त्यसले गर्दा मन त लाग्छ हामीलाई कमसेकम त्यहाँ बोलाइदिए, एकै दिन मात्रै बोलायो भने पनि त केही कुरा थोरै हामी भन्थ्यौँ कि जस्तो लाग्छ, तर हामीले कसले गर्ने?
जस्तो त्यो नीति तर्जुमाको कुरा भयो, दाइ होइन, तर जस्तो स्थानीय सरकार अघि मैले भने तपाईँ भोजपुरमा जन्मिनुभयो, कति वर्ष बस्नुभयो भोजपुर?
म त 13 वर्षको उमेर हिँडेँ भोजपुरबाट।
13 वर्षमा हिँड्नुभयो, तर जन्मिनुभयो नि त भोजपुरमा। भोजपुरमा मौलिक सर्जक स्रष्टाहरू को को हुनुहुन्छ, सङ्कलकहरू को को हुनुहुन्छ भनेर त्यहाँ चाहिँ एउटा होइन तथ्याङ्क भेला गरेर अनि एक दुई दिन चाहिँ तपाईँहरूका अनुभवहरू चाहिँ साटासाट गर्न लगिदिए होइन, कति राम्रो हुन्थ्यो नि। अनि झापामा पनि होइन तपाईँ जहाँ जहाँ कर्म गर्दै हिँड्नुभयो त्यहाँ चाहिँ खोजी नीति गर्न पाए जस्तो दुण्डिराज अधिकारी चाहिँ लोकस्रष्टा हो है भनेर जाने बित्तिकै यसो काहीँ त्यस्तो ठाउँमा बोर्डमा देख्न पाए पनि यो चाहिँ कस्तो आनन्द लाग्ने कुरा रहेछ क्या। हामीले कमाउने त केही होइन नि त होइन,
होइन, अनि यति हाम्रो कमाउने नै त्यही हो, हाम्रो कमाइ पनि त्यही हो, भोलि नाम मात्रै होइन, त्यो कमाइ त्यही हो र हाम्रो भोलिको इतिहास पनि त्यही हो, हामीले छोडेर जाने पनि त्यही नै हो।
त्यो नाम मात्रै हेर्दा पनि आनन्द आउने कुरा हो नि त। खोजी नीति किन भएन भन्ने कुरा मात्रै क्या।
अब यो विषयमा अलिकति भन्छु, हाम्रो आदरणीय गायक तथा सङ्गीतकार सर्जक दाजु बुलु मुकारङ दाजुले एउटा निकाल्नु भएको छ, एउटा किताब छ यत्रो। उहाँले धेरै कलाकार समेट्नु भएको छ त्यहाँ। अब त्यो किताबको कस्तो नामै बिर्सेँ मैले अलि त्यो एकदम मेहनत गर्नुभएको छ। हो, त्यस्तो मेहनत गरेर अरू पनि भइदिएको थियो भने यी कुरा तपाईँले भनेका कुराहरू पुरा हुन्थ्यो। तर राज्यकै नीति नभए त व्यक्तिले मात्रै गर्दा त गाह्रो हुँदो रहेछ नि त।
व्यक्तिले त हो, त्यो जिम्मेवारी त राज्यको हो नि त, राज्यको।
हो नि त, राज्यले नीति बनाइदिने, कार्यक्रम दिइदिने, अनि त्यस पछाडि अब कस्तो कसलाई गर्ने, जस्तो स्रष्टाहरू बोलाइदिने, त्यहाँ
अनि कहिलेकाहीँ यसो भेटघाट राखिदिने, उहाँलाई चिनजान गराउने होइन, सम्मान कार्यक्रम राखिदिने होइन, एउटा खादा लगाइदिएर चिनाइदियो भने पनि
गराइदिने, सम्मान, होइन सम्मान चाहिएन, कमसेकम त्यो मौलिकको लागि बहस मात्रै गराइदियोस् न, मौलिक संस्कृतिको विषयमा बहस गराइदियोस्।
हो हो
अनि त्यो बहसबाट एउटा जिस्ट निक्लिन्छ, एउटा निष्कर्ष निस्किन्छ। त्यो निष्कर्षबाट कमसेकम अहिले आउने पछाडिको जेनेरेसनले त ए हाम्रो मौलिक संस्कृति यो रहेछ, हामीले छोड्नु हुँदैन है भनेर भन्ने एक किसिमको त्यो मानस पटलमा हामीले भरिदिन सकेदेखि भोलिका दिन पनि हामी यो संस्कृतिको
त्यो पनि हुन्थ्यो र एउटा स्रष्टालाई एउटा ऊर्जा र शक्ति पनि मिल्थ्यो नि त।
शक्ति पनि मिल्थ्यो।
जस्तो कोही व्यावसायिक रूपमा काया पलट गरेर जिन्दगी कहाँ पुऱ्याए, कोही केही नभए पनि हो मेरो यो जिम्मेवारी हो, मैले पनि राष्ट्रलाई सहयोग गर्नुपर्छ, देशलाई बचाउनुपर्छ, संस्कृति मास्न हुँदैन भनेर निरन्तर लाग्ने एउटा स्रष्टाको लागि त त्यो जति ठुलो बाँच्ने आधार त केही हुँदैन नि त होइन।
केही पनि छैन,
आखिरी ऊ त पैसाको अभावमा त जिन्दगीभरि भौतारिएको छ नि, त्यो एक दिन दिएकोले केही हुने होइन।
भौतारिया छ, हुनेवाला छैन
तर जहाँ जन्मिएको छ, जहाँ कर्म क्षेत्र बनाएको छ, त्यहाँ चाहिँ स्थानीय सरकारले नै उसलाई सम्मान गरिदिने हो भने त होइन। मैले चाहिँ बाहिर धेरै ठाउँ जाँदाखेरि चाहिँ त्यो परिपाटी पाएँ क्या। भर्खरै पनि म आसाममा गएको थिएँ, आसाममा पनि धेरै स्रष्टाहरू चाहिँ त्यहाँको सरकारवालाहरूलाई थाहा हुने होइन, उहाँहरू हुन्छ, उहाँहरू हुनुहुन्छ, उहाँलाई पूर्व सम्मान गरेँ, मैले यहाँ जोड्यौँ यहाँ जोड्यौँ भनेर ती धेरै झिनो तरिकाले पनि लाग्दै गरेका अग्रजहरूलाई पनि जोड्ने परिपाटीले गर्दा आत्मसम्मान हुँदो रहेछ क्या।
हो।
त्यो चाहिँ मैले यसो आवाजको रूपमा मात्रै दाइसँग अब प्रतिनिधि पात्र हुनुहुन्छ। साँच्चै भन्दाखेरि त्यति पुरानो समयदेखि तपाईँ त एउटा मौलिक भाकालाई जगेर्ना गर्दै आउने स्रष्टा भन्ने। जब के छ एउटा गीत सुनौ, थोरै छोटो समय छ, कुनै छ गाउन, अरूकै गाए पनि हुन्छ, आफ्नो गाए पनि हुन्छ।
होइन, अब आफ्नै गाउँ न होइन, आफ्नै छ, आफ्नै गाउँ।
कहिलेकाहीँ त कसैको स्रष्टाको प्रेरणाले पनि यो क्षेत्रमा लागिन्छ।
त्यो पनि हो, त्यो प्रेरणा पनि हुन्छ, त्यो प्रेरणा पनि छ मलाई। जस्तो अब मेरो प्रेम खड्का दाई हुनुहुन्छ, सूर्य थुलुङ दाई हुनुहुन्छ, बुलु दाईले पनि मलाई धेरै ठुलो सहयोग गर्ने भयो।
सूर्य थुलुङ दाईलाई, बुलु दाईलाई त हामी यहाँलाई सम्झिन चाहन्छौँ,
अब म बुलु दाई, सूर्य दाईहरूलाई म यहीँबाट नमन गर्न चाहन्छु, उहाँहरू मेरो हुन्छ।
साह्रै माया गर्नुहुन्छ।
प्रेम दाईलाई म अहिले अमेरिका हुनुहुन्छ, उहाँलाई नमन गर्छु। प्रेरणा भनेको मेरो दाजु स्वयं शिवप्रसाद अधिकारी हुनुहुन्थ्यो, उहाँबाट यी धेरै प्रेरणा म थुप्रो छ मेरो, भनौँ मेरो आदरणीय अग्रज हुनुहुन्छ धेरैजना।
हो।
अब यसैमा चाहिँ मैले गाएको गीत एउटा सुनाउँछु है त। यो निकै अगाडि रेकर्ड गरेको गीत हो यो। उकाली चढ्दा ओह्राली झर्दा सहारा तोकमाको, उकाली चढ्दा ओह्राली झर्दा सहारा तोकमाको, पिठ्यौमा ढाकर थाप्लामा नाम्लो थेग्नलाई गाह्रो भो, उकाली ठाडो उक्लिनै गाह्रो, भर छैन जीवनको। उकाली ठाडो उक्लिनै गाह्रो, भर छैन जीवनको।
यो त जस्तो भरियाको
हो,
पनि भएर जिन्दगीसँग पनि कम्पेयर गर्न मिल्दो रहेछ होइन?
यो जीवनसँग सम्बन्धित छ यो।
जीवन पनि उकाली ओह्राली हुन्छ कहिलेकाहीँ होइन, आँधी बेरीले बतासले उडाए जस्तो हुन्छ सपनाहरू, कहिलेकाहीँ फेरि खुसी लिएर बसन्त ऋतु आइदिन्छ, यस्तै यस्तै है। तर जिन्दगीको त भर छैन नि त।
त्यही भर छैन। अब एउटा जनजीवनसँग एकदम सम्बन्धित छ।
हो
मैले त्यही हिसाबबाट मैले आफूले लेखेको, मेरो शब्द हो, मैले आफूले सङ्गीत गरेको हो, यो कुनै मौलिक होइन।
हो, गीत सङ्गीतले कहिलेकाहीँ माटो, आफू जन्मिएको माटो पुर्याउँछ, कहिलेकाहीँ जनजीवनसँग नजिक एकदमै हामीले भोगेकै कुराहरूले, त्यसैले त टच हुने रहेछ नि होइन?
हो,
जस्तो अन्तिम अन्तिममा छौँ, लामो समय गीत सङ्गीतमै काम गर्नुभयो होइन, धेरै चर्चित पनि हुनुहुन्न, तर संस्कृतिको पाटोमा तपाईँको योगदानलाई भुल्ने छैन कसैले पनि। खोज्दै जाँदाखेरि राष्ट्रलाई सम्मान गर्नुपर्छ लाग्छ मलाई चाहिँ, अहिलेसम्म पनि लागिराख्नु भएको छ। कस्तो लाग्छ त यो सङ्गीत, जीवन, प्रेम, माया, यो बहुतरीको संसार छ नि, यो कस्तो हुन्थ्यो होला एउटा पाटो माया छुट्याइदिने सङ्गीत नहुने भए जिन्दगी कस्तो हुन्थ्यो होला? तिनटालाई कसरी लिनुहुन्छ?
सङ्गीतले सबै कुरो बोकेको छ, गीत सङ्गीतले सबै कुरो बोकेको छ। त्यसले त्यहाँ माया बोकेको छ, स्नेह बोकेको छ, प्रेम छ, भावना छ। तपाईँले आफ्नो भावना पोख्न सक्नुहुन्छ त्यहाँ। त्यहाँ पीडा छ, आँसु छ, खुसी छ, रहर छ, सबै कुरो त्यसमा छ। त्यहाँ पीडा पनि लुकेको छ, हाँसो पनि छ तपाईँसँग, आँसु पनि छ त्यहाँ। यो सङ्गीत अथाह छ, यसको कहिल्यै पनि यसको गहिराइ कहिल्यै पनि नाप्न सकिन्न। यसलाई माया प्रेम सङ्गीत छुट्याएर हेर्न सकिन्छ जस्तो लाग्दैन मलाई त,
त्यो अधुरो नै हुन्छ।
अधुरो हुन्छ जस्तो लाग्छ मलाई। मान्छेले भावना व्यक्त गर्ने चिज हो क्या एउटा सङ्गीत। उता बाटामा हामी हिँड्दै गरेका छौँ र मेरो चाहिँ कतिपय त्यस्तो भएको पनि छ, जुन चाहिँ हाम्रो सारङ्गी लिएर दाजुहरू हिँड्नुहुन्छ भन्नु, सारङ्गी बना गन्धर्व दाईहरू भाइहरू हिँड्नुहुन्छ, उहाँहरूलाई कहिलेकाहीँ बाटामा बजाउँदै गरे चाहिँ म 10 काम छोडेर म त्यहाँ बस्छु। मलाई बरु त्यो कहाँ पुग्नु छ, म कुनै कहीँ हिँडेको मेरो गन्तव्य कहीँ छ, बरु त्यो पुगिँदैन त्यो भने बरु म सडकमा बास बस्छु, तर म त्यो छोड्दिनँ। त्यो सङ्गीतले मान्छेलाई त्यति हुन्छ, कहिले रुवाउँछ कहिले हँसाउँछ। अब यस
कहिलेकाहीँ जिन्दगीबाट हराउन मन लाग्दा होइन, धेरै गीतकारहरूले पनि भन्नुहुन्छ क्या, कहिलेकाहीँ देखेर भोगेर घटनाहरू हेरेर लेखिन्छ, कहिलेकाहीँ आफ्नै जीवनसँग त्यो मैले शब्द यदि त्यहाँ नपोखेको भए मेरो जिन्दगीमा ठुलो एक्सिडेन्ट आउन सक्थ्यो, तर जब शब्द भएर म तल पोखिएँ, म अडिएँ क्या, मलाई मरौँ मरौँ लाग्दाखेरि, जिन्दगीबाट भागौँ भागौँ लाग्दाखेरि लेखेका शब्दहरू उनी भन्नुहुन्थ्यो क्या कति आदरणीय दाइहरूले।
हो तपाईँलाई अब म तपाईँलाई आज भनिहाल्नु, मैले त्यसै मेरो आफ्नै जीवनमा घटेको घटनाको विषयमा एउटा मैले गीत लेखेको छु, म तपाईँलाई आज सुनाउँछु। यो चाहिँ तपाईँले भन्नुभन्दा अगाडि मैले आफ्नै चाहेँ त्यो भन्नलाई।
ल सुनाऊ।
अहिले मेरो युट्युबमा पनि छ त्यो गीत, सायद सुन्नु पनि भएको होला। कन्काई किनार देवीको मन्दिर सम्झना ताजा भो, कन्काई किनार देवीको मन्दिर सम्झना ताजा भो, गुन्जिरहन्छ कानमा धुन नौमती बाजाको, ए है नौमती बाजाको। दोमुखा वनमा मङ्गल गीत गाउँदै कोइली बासेको, दोमुख वनमा मङ्गल गीत गाउँदै कोइली बासेको, बाजाका तालमा कमर मर्काई झिल्के दाइ नाचेको, ए है झिल्के दाइ नाचेको, ए है झिल्के दाइ नाचेको। अब यो गीतको कस्तो भने यो झिल्के दाइ जुन मैले भने नि, यो कुनै पनि यो काल्पनिक पात्र होइन।
काल्पनिक पात्र होइन।
यो झिल्के दाइ भनेको उहाँलाई म सधैँभरि सम्झिरहेको छु। उहाँ मेरो मानसपटबाट कहिले बाहिर जानुहुन्न, अहिले संसारमा हुनुहुन्न। उहाँ यो पञ्चेबाजा बजाउनुहुन्थ्यो, उहाँ परियार जाति हो, दमाई पनि भनिन्छ। साह्रै रमाइलो, साह्रै कस्तै मान्छेहरूलाई पनि हौस्याइदिने, ऊर्जा भरिदिने, पञ्चेबाजाको उहाँ एक किसिमको राजा नै हुनुहुन्थ्यो। कहिले पनि उहाँलाई भुल्न सकिनँ। मैले यो गीत बनाएँ, यो वास्तवमा फेरि यो ठाउँ कुनै काल्पनिक होइन, यो उसको हो, झापाको कन्काई माईको। त्यहाँभित्र अरू धेरै कुराहरू लुकेका छन्। अब त्यसलाई धेरै गर्ने समय छैन, हामी फेरि फेरिको बसाइमा गरौँला। तर यो गीतमा त्यो झिल्के दाईको जुन नाम आएको छ नि, मलाई लाग्छ मैले ठुलो न्याय गरेँ होला जस्तो लाग्छ। उहाँ अहिले हामी माझ हुनुहुन्न, आज म यो संसारमा हुनुहुन्न। उहाँले हामीलाई धेरै कुराको छाप छोडेर जानुभएको छ। उहाँलाई म सधैँ पनि नमन गर्न चाहन्छु। उहाँ जहाँ हुनुहुन्छ अब यो संसारमा हुनुहुन्न, उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न त बाहेक म अरू केही पनि गर्न सक्दिनँ। उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्छु। यो एक किसिमको त्यो मनमा ऊ हुँदो रहेछ, जस्तो झिल्के दाई एकदम त्यो एकदमै आदर्श क्या, एकदम सत्कार गर्ने सम्मान गर्ने नाम त्यो आउँदो रहेछ। अनि म आफूलाई आफ्नो सन्तुष्टि मान्छु।
त्यहाँको जस्तो मेलापातमा मेला पर्वमा गाउँदा अनि त्यो माइको उसमा जाँदा चाहिँ उहाँको त्यो फुर्तिलोपन होइन, उहाँले देखाउने व्यवहार अनि आत्मीयता, मिलनसार, त्यो सबै कुरा चाहिँ मानसपटलमा जब गीत हुन्छ आइहाल्छ अनि उहाँ चाहिँ स्मृतिमा सधैँ बाँचिरहनु हुनेछ।
फुर्तिलोपन, व्यवहार, आत्मीयता, मिलनसार, उहाँले धेरै माया गर्नुहुन्छ। आउँछ स्मृतिमा सधैँ बाँचिरहनुहुन्छ। त्यसले गर्दा म चाहिँ अनि त्यो भन्दाखेरि म आफूलाई
फेरि उहाँ आफै पनि अब नौमती बाजाको संरक्षकको रूपमा पनि काम गर्नुभयो होइन।
भयङ्कर एकदम नाच्नु त
एकदम त्यस्तो कति हुन्छ, कति पात्रहरूलाई काल्पनिक हुँदैन, यथार्थ पात्रहरूलाई हामीले काहीँ कुनामा राखिदिएको हुन्छ र आफूलाई त त्यो झर्लङ्गै हुन्छ होइन, त्यो गीतहरूले चाहिँ बचाइराखेको हुन्छ। त्यही भन्छ नि, गोठालो मेलापातमा गुन्जिने गीत बन्न पाऊ होइन, त्यो जति अमर त के होला त होइन, त्यो जति अमर केही हुँदैन नि त।
हो, त्यो जति अमर के हुन्छ र? त्यो गोठालो मेला पातमा गुन्जिने गीत बन्न सक्यो यदि भने त त्यो त परापूर्व कहिलेसम्म कहिले पनि मर्दैन
बन्न सक्यो भने त कहिले मर्दैन। यो मैले गीतै लेखेको थिएँ, मैले आदरणीय राधिका दिदीले गाउनु भएको छ। मैले केही चाहिँदैन क्या जिन्दगीमा, म गीत बनेर गुन्जिन पाएँ भने त्यो जति इतिहास त होइन हो।
हो त। अनि ठुलो उपलब्धि र ठुलो त्यही नै हो
अनि आज भरिया दाईले उकालो चढ्दै गर्दा तिनै अमर स्रष्टाहरूका गीत गुन्ज्याउँदै होइन, रेडियोमा गोठालाहरूले रेडियो राखेर घाँस गाई चराउँदै घाँस काटिरहेको हुन्छ, त्यही गीत गुन्ज्याएर त्यो कहिले मर्नुभयो त भन्नु भएन।
गीतहरू हो त। घाँस काटेको।
अन्तिममा छौँ दाइ, अब हामीलाई अमूल्य समय दिनुभयो, सल्लाह सुझाव दिनुभयो। मैले यो जम्का भेटलाई पनि अवसरको रूपमा लिएँ, एकै निम्तोमा स्वीकार गरेर आइदिनु भयो। तपाईँहरू हाम्रो मार्गदर्शन पनि हो, हामी यो क्षेत्रमा लागिरहनेको लागि एउटा प्रेरणा पनि हो र आम दर्शकहरूले दुण्डिराज अधिकारी दाइलाई देख्नु भएको थिएन, चिन्नु भएको थिएन भने केही गीतहरू छन् उहाँका युट्युबमा, दुण्डिराज अधिकारी भनेर खोज्न सक्नुहुनेछ। र हामी सप्तकोशी टेलिभिजन परिवार र म व्यक्तिगत तर्फबाट तपाईँप्रति आभारी छु।
तपाईँहरूले मलाई आज मेरो श्रोता दर्शकमा दुई कुरा राख्ने अवसर दिनुभएकोमा यो सप्तकोशी टेलिभिजन परिवार, विशेष गरी मेरो आदरणीय बहिनी गङ्गा बहिनी, मेरो धेरै प्यारी बहिनी, यो धेरै बहिनीलाई मेरो धेरै माया र धेरै सम्मान, धेरै धन्यवाद। मेरो अन्तिममै भन्ने यही नै हो। फेरि फेरि मौका परेछ कुनै बेला नि बसौँला।
फेरि पनि दाइलाई चाहिँ म व्यक्तिगत तर्फबाट दुण्डिराज अधिकारी दाइलाई चिन्थेँ। मैले 12 वर्ष रेडियोमा काम गर्दाखेरि तपाईँको सिमल बारुलेको पहिलो सङ्कलक हो भन्दाखेरि, सङ्कलक त के भन्ने, त्यसलाई के भन्छ, जगेर्ना गर्ने सङ्कलकै भनौँ न है, भन्दा भेट्नु मन थियो र छोटो भेटमा पनि यो सामिप्यता यस्तो भयो।
सङ्कलकै भनौँ न।
अब दाइलाई म खास त साँच्ची नै होला, कहिलेकाहीँ हाम्रो गीत सङ्गीतको क्षेत्र यस्तै रमाइलो हुन्छ, अनौपचारिक उसमा जे भने पनि म हृदयदेखि चाहिँ अत्यन्तै सम्मान व्यक्त गर्न चाहन्छु।
एकदम एकदम।
सधैँ सधैँ दाईको हामी आशीर्वाद पाऊँ है।
म अर्थ मेरो पनि अरू केही छैन, सधैँ चेली भन्न पाइराखौँ, म माइती नै भएर बाँचौँ, यति भए मलाई पुग्यो।
हामी पनि रहरै रहरमा यो सङ्गीत क्षेत्रमा छौँ र त्यही सङ्गीत क्षेत्र बच्नुपर्छ भनेर मैले यो कार्यक्रम पनि उत्पादन गरेको। लामो समयदेखि यो कार्यक्रमलाई छोडेको छैन। म इटरी एफएम हुँदै अहिले टेलिभिजनमा 3 वर्ष, 12 वर्ष, 13 वर्ष चाहिँ यो मौलिक गीत सङ्गीतकै बारेमा कराइराखेको छु, आवाज उठाइरहेको छु र दाईहरूबाट फेरि पनि आशीर्वादको आशा राख्दै धन्यवाद।
एकदम यसलाई नछोड्नु होला तपाईँहरू। त्यो पनि हामी भन्दा पछाडिको पुस्ता तपाईँहरू हो, तपाईँहरूले नै यो मौलिक संस्कृतिलाई यसरी नै अगाडि जगेर्ना गर्दै गइदिनु भयो भने पक्का पनि यसको जगेर्ना हुन्छ। अब योभन्दा पछाडिको जेनेरेसनलाई पनि गर्नुहोस्। हामीले गर्ने जति गर्ने त अहिले पनि छोड्दैनौँ, गर्दै जान्छौँ। अब यहाँहरूबाट पनि यो आशा राखेको छु। हवस्, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आज हामीसँग अतिथि हुनुहुन्थ्यो, हामी उहाँलाई विशेष त लोक सर्जकको रूपमा, लोक सङ्कलकको रूपमा, लोक स्रष्टाको रूपमा आदरणीय व्यक्तित्व दुण्डिराज अधिकारी दाईलाई लिन्छौँ र गीतहरू मजाले तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुनेछ र कार्यक्रमलाई मजाले हेरेर जस्ताको तस्तै प्रतिक्रियाहरू, सल्लाह सुझावहरू दिनुहोला। तपाईँहरूको सल्लाह सुझावलाई सिरोपर गर्नेछौँ। कार्यक्रम मनको मझेरीबाट सप्तकोशी टेलिभिजन परिवार र आजका अतिथि दुण्डिराज अधिकारी आदरणीय दाई र म कार्यक्रम प्रस्तुता गङ्गा गौतम बाँकी समय शुभ बितोस् भन्दै बिदा हुन चाहन्छौँ। नमस्कार।